नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे दिवस 2083 भव्य रूपमा मनाउन नेपाल ट्रेड युनियन महासंघ जेफन मकवानपुर जिल्ला समन्वय कमिटिद्वारा गठित मे दिवस आयोजकको बैठक चैत्र 28 गते हेटौँडामा सम्पन्न भएको छ। बैठकमा जेफन विपद व्यवस्थापन समिति संयोजक गीता कार्की, बागमती प्रदेश कमिटी उपाध्यक्ष अर्जुन अर्यालको उपस्थिति रहेको थियो। नेपाल ट्रेड युनियन महासंघ जेफन आबद्ध राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल नाबुनको चैत्र 27 गते सम्पन्न पाल्पा जिल्लाको भेलाले कमला भट्टराईको अध्यक्षतामा 9 सदस्यीय पाल्पा जिल्ला समन्वय समिति गठन गरेको छ। नाबुन केन्द्रीय अध्यक्ष सुजना जोशीले नवगठित कमिटिलाई बधाई तथा शुभकामना दिनुहुँदै सौन्दर्यकर्मीहरूको पेसागत दक्षता अभिवृद्धिका लागि नाबुनले देशैभरि सिपमूलक दक्षता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भेलामा स्किन एथलेटिक्स रिना ओझाले छालाको स्याहार सम्भार, कस्मेटिक प्रोडक्ट प्रयोग गर्ने तरिका र मोल रिमुभ विषयमा प्रशिक्षण दिनुभएको थियो भने नाबुन सुदूरपश्चिम सह इन्चार्ज झुम अधिकारीले सिटिभिटी तह 1 र तह 2 को सिप परीक्षण सम्बन्धित अभिमुखीकरण समेत सञ्चालन गरेको थियो। नेपाल ट्रेड युनियन महासंघ जेफन आबद्ध नेपाल यातायात स्वतन्त्र मजदुर संगठन निजी तथा आवासीय विद्यालय पोखरा महानगर कमिटिद्वारा चैत्र 28 गते नयाँ वर्ष 2083 सालको भित्तेपात्रो सार्वजनिक गरेको छ। संगठन अध्यक्ष महेन्द्र पराजुलीको अध्यक्षता, जिफन गण्डकी प्रदेश अध्यक्ष रुद्र खत्रीको प्रमुख आतिथ्यतामा भित्तेपात्रो अनावरण कार्यक्रममा संगठन प्रतिनिधि परिषद उपप्रमुख कर्ण सिंह गुरुङ, उपमहासचिव गण्डकी प्रदेश इन्चार्ज विष्णु बहादुर पराजुली लगायतको उपस्थिति रहेको थियो। नेपाल ट्रेड युनियन महासंघ जेफन सुदूरपश्चिमद्वारा चैत्र 28 गते सुरक्षा श्रमिक ट्रेड युनियन नेपाल इस्टर्न आबद्ध अगुवा कार्यकर्ताहरूबीच समसामयिक विषयमा छलफल गरेको छ। छलफलमा जेफन सुदूरपश्चिम प्रदेश अध्यक्ष जितबहादुर मल्ल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभाव।